नमस्कार अनि स्वागत छ मेरो भगवान रूपी दर्शकबिनहरू तपाईहरुलाई यस मेरो च्यानलमा। आज चाहिँ म परिवार 68 भागको रिभ्यू भिडियो तपाईहरुको माझमा लिएर आएको छु। पक्कै पनि हजुरहरूले हेरेर सुनेर साथ दिनुहुन्छ भन्ने विश्वासका साथ सरोज घिमिरेज्यू, कथा लेखन, निर्माता, निर्देशन र सम्पूर्ण परिवार टेलिसिरियलका कलाकारहरूलाई सम्मान गर्दै तपाईहरुको माझमा यदि पहिलोचोटि मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर मलाई सपोर्ट गरिदिनु होला। भाइ, जेनतेन मुखियाको पैसा तिरेर हामीले यो गाउँ छोडेर जाउँ, कतिन्जेल मुखियाबाट हेपाई सहेर बस्ने भाइ। दाइ, हामीले अब डराएर होइन, डटेर लड्नुपर्छ। के त्यसो भए मुखियाले जस्तै बन्दुक बोकेर हिँड्ने हामीले? त्यस्तो होइन दाइ। अब मुखियाको कमजोरी पत्ता लगाएर त्यही कमजोरीलाई प्रहार गरेर त्यसलाई यस गाउँबाट भगाउनुपर्छ भनेर मुखियाको कमजोरी पत्ता लगाउनेतिर लागेका छन् समीरका दाजुभाइ दर्शकबिनहरू। अनि सीताको बाउले चाहिँ मेरी बुढीको उपचार गर्न पैसा चाहियो भनेर 16,000 लिएको हुन्छन् गाउँकै एकजनासँग। त्यसकै फाइदा उठाएर सीताको बा नभएको मौका छोपी सीताको आमामाथि हातपात गर्न खोज्छन्। त्यति नै बेला टुप्लुक्क दिवेन्द्र आइपुग्छन् र मेरी काकी मेरी आमा हुन्, आमा, मेरी आमामाथि हात हाल्ने तेरो हात नकाटी छोड्दिन भन्दै त्यस मान्छेलाई लखेट्छन्। के गर्नु, यो संसार नै स्वार्थी छन् दर्शकबिनहरू। कयौँ गरिबीपनका फाइदा लिँदै हजारौँ दिदीबहिनी आमाहरूका इज्जतमा दाग लगाउँदै आएका छन् कोही कोही धनाढ्यहरूले। अनि सीता चाहिँ आफ्ना सासू जेठाजु र बुढोको केही काम नभएपछि स्कुलका काम छोडेर भए पनि आफ्ना परिवार भोकोबाट बचाउनका लागि दिनभरि ज्यामी काम गर्न गई घरका दैनिक खानेकुरा जुटाई आफ्नो परिवारलाई भोकोबाट बचाउँछन् दर्शकबिनहरू। तर समीर र घर परिवारले चाहिँ अलि नराम्रो दृष्टिकोणले हेर्छन्, किनकि नजायज सम्बन्ध राख्दै हिँडेका हुन् कि भनेर। तर जब वास्तविक कुरा थाहा पाउँछन् अनि सबै परिवारका आँखाबाट आँसु बलिन्द्र धारा रोकिँदैन दर्शकबिनहरू। साँच्चीकै सीताले जस्ता आफ्नो परिवारका लागि कतिजना दिदीबहिनी आमाहरूले साथ दिइरहेकी छिन्, कमेन्ट गर्नु होला भन्दै आजको भिडियोबाट बिदा हुनुभन्दा पहिलोचोटि यदि परिवार टेलिसिरियल हेर्नुभएको छैन भने प्रत्येक बुधबार 7 बजे ग्यालेक्सी 4K television र 7:30 बजे बेलुकी परिवार अफिसियल युट्युब च्यानलबाट प्रसारण।